यस ठाउँमा रहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई नमस्कार छ। हामीहरू तपाईँको यस गाउँ, यस ठाउँमा आएका छौँ। तपाईँहरूलाई कौतूहलता लाग्न सक्छ होला, यी कहाँबाट आएका होलान् अनि के को सन्देश लिएर आएका होलान्। यो स्वाभाविकै पनि हो। हामीहरू तपाईँहरूको समक्ष मुक्तिको सन्देशलाई लिएर आएका छौँ, सत्यको सुसमाचारलाई तपाईँ कहाँ लिएर आएका छौँ। केवल आज यस सारा पृथ्वीका मानिस जातिहरू सबै पाप अनि अपराधले मरेका अवस्थामा छन्, जीवित अनि सत्य परमेश्वरदेखि टाढा छन्, मुक्ति अनि उद्धारदेखि वञ्चित छन् र जीवित अनि सत्य परमेश्वरदेखि अनभिज्ञ पनि छन्। र परमेश्वर यो इच्छा गर्नुहुन्छ कि परमेश्वरको वचनले भन्दछ, मानिस कोही पनि धर्मी छैन, एउटै पनि छैन। चाहे ती मानिस राजा महाराजा हुन्, चाहे पण्डित पुरोहित हुन्, सन्त महन्त हुन्, चाहे ठुला बडादेखि लिएर सानासम्मका मानिसहरू किन नहुन्, सबै जातिका मानिसहरू, सबै कुलका भाषाका मानिसहरू, सारा पृथ्वीमा भएका मानिसहरू पापी छन् भन्ने कुरा परमेश्वरको वचनले भन्दछ। र पापीका निम्ति स्वर्ग प्रवेश चाहिँ छैन, स्वर्गमा ठाउँ छैन। किन स्वर्ग जानु हो भने त्यो पवित्र परमेश्वरको वासस्थानमा स्वर्गमा प्रवेश गर्नु हो भने पापको क्षमा हुनै पर्दछ, पापको कटनी हुनै पर्दछ, मोक्ष प्राप्ति हुनै पर्दछ, उद्धार मुक्तिको निश्चयतामा आउनै पर्दछ। अब यो कसरी सम्भव छ त? यो कहाँबाट र कसरी प्राप्त हुन्छ? अनि बाइबलले यो कुरा बताउँदछ, किनकि बाइबल मात्रै यस्तो पुस्तक हो जो जीवित परमेश्वरको जीवित वचन हो र परमेश्वरको विषयमा यो वचनले बताउँदछ। सारा मानिसहरूको पापको के के हुन् ती पापलाई प्रष्ट बताइदिँदछ। यी पापको कारण मानिस नरकमा जानु परेको हो, तर परमेश्वरले पापी मानिसलाई नरकमा गएको चाहनुहुन्न। परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, अनुग्रहकारी र करुणामय हुनुहुन्छ। परमेश्वरले मानिसलाई उद्धार मुक्ति प्राप्त गरेर स्वर्गमा उहाँको साथमा रहेको चाहनुहुन्छ। त्यसै कारण परमेश्वरको वचनले यहाँ भन्दछ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, मेरी आमाले मलाई पापैमा गर्भधारण गरिन् भनेर है जब एउटा राजा दाउदले भनेको कुरा छ। भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा यो कुरा लेखिएको छ।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हरेक जो चाहिँ आमाको गर्भमा रचिएर जन्मन्छ त्यो मानिस पापमा अनि अधर्ममा उत्पन्न हुन्छ, परमेश्वरको बैरी र शत्रु भएर जन्मेको हुन्छ, मरेको हालतमा दशामा ऊ पृथ्वीमा आउँछ भन्ने कुरा परमेश्वरको वचनले गर्दछ। अनि परमेश्वरको वचनले अर्को ठाउँमा यसरी पनि भनिएको छ, रोमी 3 अध्यायको 10 पदमा,
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन।
त्यही पुस्तकमा फेरि पनि 3 अध्यायको 23 पदले भन्दछ, किनकि सबै मानिस जातिले पाप गरेका छन् र परमेश्वरको महिमादेखि रहित भएका छन्। एकमात्र परम धन्य सृष्टिकर्ता अद्वितीय परमेश्वर इजरायलका गौरव महिमाका परमेश्वरदेखि मानिसहरू टाढो भएका छन्, परमेश्वरदेखि सम्बन्ध विच्छेद भएको छ र उनीहरू अन्धकारमा छन्, असत्यमा छन्, अन्धकारमा छन् अनि पापमा मानिसहरू छन्। यही अधर्मबाट, अन्धकारबाट, पापबाट परमेश्वरले छुटाएर स्वर्गमा लैजान चाहनुहुन्छ। अर्थात् उद्धार अनि मुक्तिको प्रबन्ध स्वयं परमेश्वरले गर्नुभएको छ। परमेश्वरको वचनले यहाँ भन्दछ, यस्ता यस्ता पाप गर्नेहरू स्वर्गको राज्यको हकदार हुने छैनन्, स्वर्गमा प्रवेश गर्ने छैनन् भनिकन प्रकाशित वाक्यको 21 अध्यायको 8 पदले भन्दछ।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिन लाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको तालभित्र हुनेछ। यो दोस्रो मृत्यु हो।
परमेश्वरको वचनले यहाँ स्पष्टसँग हामीलाई बताएको छ, किनकि पापहरू यी हुन् भनेर हामीले एउटा पापको लिस्टलाई अहिले हामीले पढेर गयौँ। किनकि यस्ता किसिमका मानिसहरू पापमा चाहिँ मरेका है पापी मानिसहरू, यिनीहरूले पापको क्षमा नभइकन, पापको कटनी नभइकन, उद्धार मुक्तिको निश्चयता नभइकन यिनीहरू मरे भने आगो र गन्धक जलिरहने कुण्ड जो दोस्रो मृत्यु हो त्यहाँ पर्नेछन् भनिकन परमेश्वरको वचनले चाहिँ यही भन्दछ। पढिदिनुहोस् 20 अध्यायको यही प्रकाशित वाक्य 14 अनि 15 पद।
अनि मृत्यु र नरकको तालभित्र फ्याँकियो र दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको तालभित्र फ्याँकियो।
तर मानिस जन्मसिद्ध पापी छ, परमेश्वरको बैरी र शत्रु भएर जन्मेको छ। त्यो मानिसको भाग मृत्युदण्ड अर्थात् नरक नै हो। नरकको भागी भएर मानिस जन्मिएको हुन्छ। तरै पनि परमेश्वर यस्तो प्रेमी हुनुहुन्छ, यस्तो दयालु र कृपालु हुनुहुन्छ, आफ्नो सृष्टिका मानिसहरूलाई पाप अनि अधर्ममा अपराधमा मरेर नरक गएको परमेश्वर चाहनुहुन्न। त्यसै कारण पापी मानिसहरूलाई टिठाइकन उद्धार गर्नका निम्ति एक जीवित अनि सत्य परमेश्वर यस पृथ्वी तलमा प्रभु येशू ख्रीष्टको नाम लिइकन आउनुभयो, उद्धारकर्ता बनिकन आउनुभयो र पापीहरूको सट्टामा क्रुसमा आफ्नो प्राण बलिदान गर्नुभयो। उहाँ मर्नुभयो त्यस क्रुसमा अनि गाडिनुभयो। तेस्रो दिनपछि उहाँ फेरि बौरेर उठ्नुभयो, जीवित हुनुभयो भन्ने कुरा परमेश्वरको वचनले भन्दछ। पढिदिनुहोस् पहिलो तिमोथी 1 अध्यायको 15 पद। हजुर,
विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन यस संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
हेर्नुहोस्, पापी मानिसहरूलाई यस संसारमा उद्धार गर्न सक्ने, स्वर्ग लैजान सक्ने, पापको क्षमा गर्न सक्ने अनि अनन्तको जीवन शान्ति अनि आनन्द दिन सक्ने यस धरतीमा कोही पनि छैन। कुनै पनि ईश्वरले दिन सक्दैनन्, कुनै महापुरुषले दिन सक्दैनन्, कुनै राजा बादशाहले दिन सक्दैनन्, कुनै ऋषि महर्षिले दिन सक्दैनन्, कुनै धर्मगुरुले दिन सक्दैनन्, कुनै पण्डित पुरोहितले दिन सक्दैनन्। यो पापको क्षमा गर्ने अधिकार केवल परमेश्वरका पुत्र येशू ख्रीष्टलाई मात्रै दिइएको छ। येशू ख्रीष्ट मात्रै सारा मानिस जातिका उद्धारकर्ता हुनुहुन्छ। परमेश्वरको सत्यको वचनले हामीलाई यो बताउँदछ। किन त्यसै कारण उहाँ पापीहरूको हातमा पर्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो र बौरिकन उठ्नुभयो। अनि पहिलो कोरिन्थीको 15 अध्याय 3 अनि 4 पदमा प्रभु यीशु मसीहले हाम्रा निम्ति बलिदान गर्नुभएको कुरा, पापीहरूलाई उद्धार अनि मुक्ति दिनका निम्ति बलिदान हुनुभएको कुरा यहाँ प्रस्तुत गरिएको छ। पढिदिनु।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिन बौरी उठ्नुभयो।
किन परमेश्वरको वचनमा उल्लेखित छ, पापीहरूका निम्ति, पापको मोक्षका निम्ति, पाप मोचनका निम्ति, पाप हरण गर्नका निम्ति रगत नबगाइकन हुँदै हुँदैन, रगत बगाउनै पर्छ भनिकन। तर पापी मानिसको पापलाई हरण गर्न, क्षमा गर्नका निम्ति साँडे, बोका, कुखुरा अनि हाँस, त्यसै गरी राँगा, यिनीहरूको पशु पन्छीको बलिदानद्वारा यसको रगतद्वारा हुन असम्भव छ भनेर परमेश्वरको वचनले चाहिँ ठोकुवा गर्छ, बताउँछ। तर रगत बगाउनै पर्छ, यस्तो पवित्र रगत बगाउनु पर्छ भन्ने कुरा परमेश्वरको वचनले गर्छ। हिब्रूको पुस्तक 10 अध्यायको 4 पदमा
तर ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापको सम्झना हुन्छ, किनकि बहर र बोकाको रगतले पाप हरण गर्नु असम्भव छ।
सुन्नुभयो हजुरहरू स्वयंले पनि, पापी मानिसका निम्ति बलिदान हुनै पर्छ र रगत बगाइनै पर्छ, तर पशु पन्छीको रगतले, अशुद्ध रगतले, अपवित्र रगतले पापी मानिसको पापलाई धुन सक्दैन। त्यसै कारण एकमात्र जीवित अनि सत्य परमेश्वर जो पवित्र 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 परमेश्वर हुनुहुन्छ, हो प्रभु येशू ख्रीष्टले क्रुसमा बलिदान हुनुभयो। यहाँ यो कुरा तपाईले पढिदिनुहोस्, यूहन्नाको 3 अध्यायको 16 पदमा यो कुरा बताइएको छ।
किनभने परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
किनभने परमेश्वरले संसारलाई यस्तो विघ्न प्रेम गर्नुभयो, संसारमा भएका सारा मानिस जातिलाई भनिएको हो, पापी मानिसलाई भनिएको हो, पापी मानिसप्रति यस्तो दया र कृपाले भरिनु भयो, अनि टिठाउनु भयो। ती मानिस जाति त्यो आफ्नो पापमा मरेर नरक नजाउन्, तर एक जीवित अनि सत्य परमेश्वरको बलिदान प्रभु यीशु ख्रीष्टको बलिदानमाथि विश्वास गरून् अनि मुक्ति उद्धार पाउन्, पापबाट क्षमा पाउन् अनि स्वर्ग जाने निश्चयता पाउन् अनि अनन्त महिमामा परमेश्वरको वास स्थानमा प्रवेश गरून् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। यही नै अकाट्य सत्य हो। तपाईलाई लाग्न सक्छ होला हामीले गरेका यति धर्म कर्म तीर्थव्रत यति दुःख गरेका छौँ, के दिँदैन? ओ परमेश्वरको वचनले भन्छ तिमीहरूले गरेका धर्म कर्म थाङ्ना धर्म थाङ्ना लुगा सरह छन् भनिकन यशैयाको पुस्तक 64 अध्यायको 6 पदमा चाहिँ उल्लेख गरिएको छ। परमेश्वरको दृष्टिमा त्यस्तो घिनलाग्दो अवस्थामा हाम्रो धर्म कर्म छ।
तर हामी सबैजना अशुद्ध थोकहरू जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन् र हामी सबैजना पात जस्तो ओइलिन्छौँ र हाम्रा अधर्महरूले हामीलाई बतासले चाहिँ उडाएर लगेका छन्।
हेर्नुहोस्, हामीले गरेका धर्म कर्म परमेश्वरको दृष्टिमा घिनलाग्दो थियो, थाङ्ना सरह थियो। त्यसले हामीलाई कहिल्यै पनि मुक्ति उद्धार दिन सक्दैन। हाम्रो जीवनमा पनि पापी अवस्थामा हाम्रो हृदयमा त्यो धर्म कर्म गरेर कति पनि शान्ति चाहिँ आउँदैन थियो, छुटकारा पाए भन्ने अनुभव पनि हुँदैन थियो। त्यसैको दास भएर हामी रहेका थियौँ। जब प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ, जतिले उहाँमाथि विश्वास गऱ्यौँ त्यो चाहिँ जीवन पाएका छौँ, त्यो छुटकारा पाएका छौँ। त्यही प्रेमले गर्दा, ईश्वरीय प्रेमले गर्दा तपाईँ समक्ष आएका हौँ। मरिरहेका आत्माहरूले पनि जीवित अनि सत्य परमेश्वरलाई चिन्न सकुन्, उहाँको मुक्ति अनि उद्धारलाई प्राप्त गर्न सकुन्, स्वर्ग राज्यको भागीदार बन्न सकुन्। यस नेपाल देशको जुम्लाको नागरिक मात्र होइन, स्वर्गका परमेश्वरको स्वर्गको नागरिक बन्न सकुन् भन्ने इच्छा लिएर हामी तपाईँ कहाँ प्रेमसहित आएका हौँ। हाम्रो प्रेमी हृदयले तपाईँलाई क्रिस्टको पक्षमा भएर आह्वान गर्दछ, बुलाहट गर्दछ, बिन्ती गर्छौँ हामी तपाईँहरूलाई यही प्रेमको सन्देश, मुक्तिको सन्देश सुनाउन लिएर आएका हौँ। यो सत्यको सुसमाचार तपाईँहरू कहाँ हामी प्रस्तुत गरेका छौँ। अनि परमेश्वरको वचनले भन्छ है, हामीले पढ्यौँ कि मानिसहरूको पाप साँडे, बोका, कुखुरा अनि यो हाँस, परेवा अनि राँगो यी काटेर बलिदान गरेर यसको रगतले हुँदैन, तर स्वयं परमेश्वरका पुत्र जो येशू ख्रीष्टको रगतले मात्र हाम्रो पाप शुद्ध हुँदछ भनेर पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदमा लेखिएको छ। त्यहाँ यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। अन्तिम अर्थात् उहाँका पुत्र, अर्थात् परमेश्वरका पुत्र येशू ख्रीष्टको रगतले हाम्रो सबै पापहरूलाई शुद्ध पार्दछ।
र उहाँका पुत्र येशू ख्रीष्टको रगतले
हजुर, उहाँका पुत्र भन्नाले एक परम धन्य सृष्टिकर्ता अद्वितीय परमेश्वर, महामहिम हो परमेश्वरका जो पुत्रताको दर्जामा आउनुभयो, परमेश्वरका पुत्र बनिकन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
उहाँको रगतले
उहाँको रगतले हामीलाई सबै पापहरूबाट शुद्ध पार्दछ।
हामीलाई सबै पापहरूबाट शुद्ध पार्दछ।
किनकि हामी धर्मी ठहरिनको लागि हाम्रो धर्म कर्म तीर्थव्रत हाम्रो प्रयास र कोसिसले हुन सक्दैन, तर परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको त पवित्र बलिदानको द्वारा मात्रै हामीले मुक्ति उद्धार पाउँछौँ। उहाँको बलिदानमा जब हामीले विश्वास गर्छौँ, उहाँले बलिदान गरेर बगाउनु भएको त्यो ईश्वरीय रगत जो बगाउनु भएको छ, त्यो पवित्र रगतले हाम्रो सबै हृदयका पापहरूलाई धोएर शुद्ध पार्दछन्। कुनै पाप अधर्म क्षमा गर्ने यहाँ औषधि मूल बनेको छैन। आज पापको क्षमा गर्ने, पापलाई शुद्धि गर्ने, उद्धार गर्ने प्रभु यीशु ख्रीष्टको रगत मात्रै छ। त्यसै कारण परमेश्वरले सारा पृथ्वीका मानिसहरूलाई आह्वानहरू गर्नुहुन्छ कि एकमात्र जीवित अनि सत्य परमेश्वरलाई चिनुन् अनि मुक्ति उद्धार पाउन् भनिकन। अनि यशैयाको पुस्तकमा 22 अध्यायको 45 अध्यायको 22 पदमा यसरी लेखिएको छ।
हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन।
सृष्टिका मालिकले भन्नुहुन्छ, जसले हामीले अब आकाशतिर आँखा उठाएर हेऱ्यौँ भने देख्छौँ सूर्य, चन्द्रमा अनि लाखौँ लाख करोडौँ असङ्ख्य ताराहरू गणहरू छन्। अनि विशाल आकाश जसले फैलाउनु भयो, जसले हिमाल, पहाड, पर्वत, समुद्र, खोला नाला, जीवजन्तु, वनस्पति बनाउनु भयो, यस्ता महान परमेश्वर जो सर्वशक्तिमान परमेश्वर, अनन्तका परमेश्वर, जसले यसो भनेर बोलाउँदै हुनुहुन्छ, हे मेरा सृष्टिका मानिसहरू हो, मतिर हेर, म सृष्टिकर्तामा विश्वास गर र तिमीले पापको क्षमा पाऊ, अर्थात् मुक्ति अनि उद्धार पाऊ, स्वर्ग चाहिँ जाने निश्चयता पाऊ, म तिमीलाई स्वर्ग जाने निश्चयता दिन्छु। आज यो भन्न सक्ने अरू कोही पनि छैन। यही सन्देश लिएर हजुरको घर दैलोमा आँगनमा हामी आएका हौँ। अनि परमेश्वरको वचनले अर्को ठाउँमा पनि यसरी भनेको छ, स्वर्गको भने पृथ्वीमाथि अर्को कुनै नाउँ दिएको छैन जसद्वारा हामीले उद्धार अनि मुक्ति पाउनुपर्छ। कि प्रेरित 4 अध्यायको 12 पद।
मुक्ति छ,
न त अरू कसैमा मुक्ति छ, किनभने
किनभने स्वर्गमुनि मानिसहरूको बीचमा
स्वर्गमा मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन
अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
जसद्वारा हामीले मुक्ति पाउनुपर्छ। हामीले मुक्ति पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। मेरा प्यारा बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू, मुक्ति पाएन भने अनन्त विनाशमा, नरकमा, त्यो दण्डमा हामी जानेवाला छौँ। तर परमेश्वर प्रेमी हुनुहुन्छ, हामीलाई त्यो अनन्त शासनामा नरकमा गएको परमेश्वर चाहनुहुन्न। परमेश्वरलाई हामीले विश्वास गरेर उहाँबाट मुक्ति अनि उद्धार प्राप्त गरी स्वर्गमा उहाँको साथमा रहेको परमेश्वर चाहनुहुन्छ। तपाईँहरूको हृदयमा के छ निर्णय गर्नुहोस् आज, तपाईँ कहाँ जाने, स्वर्ग जाने कि नरक जाने? हामीलाई सारा सृष्टि बनाउनु हुने, हामीलाई पनि रच्ने बनाउने हाम्रा परमेश्वरको साथमा, अनन्तको महिमाका परमेश्वरको साथमा जाने कि अनन्त विनाशमा जाने? त्यसो भएर तपाईँहरूलाई हामी प्रेमपूर्वक बिन्ती गर्दछौँ, आग्रह गर्दछौँ, प्रभु ख्रीष्टको पक्षमा भइकन, जसबाट हामीले यो जीवन शान्ति आनन्द पायौँ। मरेपछि म निश्चित स्वर्गमा जानेछु, उहाँको वासस्थानमा उहाँसँग रहनेछु भनिकन निश्चयता पायौँ। उहाँकै वचनहरू तपाईँलाई सुनाइरहेका छौँ। उहाँमाथि विश्वास गर्नुहोस् र यो अनन्त जीवनलाई प्राप्त गर्नुहोस्।